मैले बेलायतमा काम गर्दाखेरि मैले नेपाल धेरै सम्झिन्थेँ। अहिले नेपालमा काम गर्दा बेलायतमा एकदमै कमै सम्झिन्छु। त्यो भन्दै गर्दा मैले बेलायतलाई नराम्रो देखाउन खोजेको होइन, यहाँ पनि अथाह सम्भावना छन्। मैले सम्भावनालाई एउटा खोजी जारी गरिरहेको छु, निरन्तर रूपमा लागिरहेको छु, ताकि धेरै फर्किन सक्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा चाहिँ नि प्रेरणा मिलोस्, एउटा देशमै गएर पनि केही गर्न सकिँदो रहेछ भन्ने चाहिँ नि होस्। जसरी हुन्छ, अब माटोले चाहिँ माग्दैन, आफैले दिनुपर्छ। माटो बोल्दैन, माटोले देशले बोल्दैन, आफैले दिनुपर्छ। मेरो सानो बच्चाहरू छन्, उनीहरू पनि प्रकष्ट नेपाली बोल्छन्, एउटा समाजलाई बुझ्दै पनि छन्। सायद मेरो यो 6 वर्षको उपलब्धि त्यही नै हो। बेस्ट वेस्टर्नको इतिहास हेर्दाखेरि बेस्ट वेस्टर्नसँग चाहिँ नि वर्ल्ड वाइड लगभग 4500 जति होटल छन्, 200 जति अहिले 2026 र 27मा खुल्ने तर्खरमा छन्। अमेरिकन चेन हो। त्यसको नेपालको प्रेजेन्स हाम्रो पिङ्गलास्थान गौशालामा पहिलो होटल खुल्यो, एक वर्ष जति भयो। अहिले हाम्रो अब गोदावरीमा हामी एउटा खोल्दैछौँ। त्यसपछि एउटा चाहिँ नि भैरवामा हाम्रो अपकमिङ छ। त्यस्तै गरेर मैले चाहिँ नि 2026सम्ममा हामी अहिले 3टा होटल नेपालमा प्रवेश गरिसकेका छौँ, जुन 4 स्टार 5 स्टार लग्जरी क्याटेगोरीमा यसलाई गर्न सकिन्छ। मैले अहिले 3वटा होटलको ओभरसी गरिरहेको छु। मेरो उद्देश्य भनेको एटलिस्ट हामीले चाहिँ नि मेजर कोर सिटिजहरू आइडेन्टिफाई गरेका छौँ। नेपालको 10वटा लोकेसन, सायद 10 देखि 12वटा होटल चाहिँ हामी बढाउने उद्देश्यमा छौँ।
भनेको बढाउने।
2026मा म 3 देखि 6को टार्गेटमा छु। 2028-29सम्म जाँदाखेरि हामी 10वटा 12वटा होटलमा चाहिँ हामी प्रवेश गर्छौँ। अब त्यतिमा मात्रै सीमित नगरेर जुन हाम्रो संस्था छ ट्राभलिटी, नेपालको ओनिङ कम्पनी, यसको चाहिँ नि फाउन्डर आर्यन बास्तोलाजी हुनुहुन्छ। त्यसबाट हामीले नेपाली ब्रान्डै एउटा डाँफे भन्ने चाहिँ नि पनि त्यसलाई लन्चिङको प्रक्रियामा छौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
म चाहिँ नि एक्ज्याक्ट भन्दाखेरि 2020 जानको 23 तारिक नेपाल फर्केँ, कोभिडभन्दा थोरै अगाडि।
के सोचले फर्किनुभयो त्यो बेला?
पहिला त हामी नेपाल छोडेर किन जान्छौँ भन्ने कुरा पनि इम्पोर्टेन्ट होला। Better life, better opportunities, growth, financial freedom, यो कुराहरू प्रमुख कुराहरूमा आउँछन्। मैले त्यो कुराहरू नेपालमै पनि गर्न सकिन्छ, किनभने हामी एउटा चाहिँ देश छोडेर जाँदै गर्दाखेरि त्यो कुराहरू नेपालमा किन क्रिएट नगर्ने भन्ने हेतुले नेपाल फर्किने विचारमा नेपाल आएँ।
कति वर्ष बस्नुभयो उता बेलायत?
म लगभग 15-16 वर्ष जति बसेँ, 16 वर्ष जति बसेँ म।
अनि बेलायतमा बस्दा के के गर्नुभयो?
बेलायतमा म गएपछि सुरुमा मेरो काम वाइज जाँदाखेरि चाहिँ ट्रेनिङ्सहरू त अब गरि नै राखेको थिएँ हस्पिटालिटी रिलेटेड। त्यो क्रममा गर्दाखेरि चाहिँ नि सुरुमा मैले नाइट रिसेप्सनिस्टबाट काम सुरु गरेँ। काम गर्दै गएँ, काम गर्दै गएपछि हस्पिटालिटीमै बसेँ, कहिले सेन्ट्रल लन्डनमा काम गरेँ, होटलमै गरेँ, नलेजहरू गेन गरेँ। त्यसपछि बिचमा एभिएसनको पनि अलिकति हुटुटी चल्यो, त्यहाँ पनि अलिकति लागेँ, त्यो चाहिँ कम्प्लिट गर्न पाइनँ। त्यसपछि थोरै समाजमा पनि एउटा केही गर्न सक्छु भनेर विभिन्न यो सोसियल रिफर्म्स भनौँ, हाम्रो एनआरएनएभित्रको भनौँ या चाहिँ दूतावासको जुन एउटा समाजलाई दिनुपर्ने एउटा चाहिँ इन्जस्टिस खालको थियो, त्यहाँ गोर्खाजहरूको इस्युजहरू थियो, अरू अरू पनि थियो, त्यसमा चाहिँ नि क्लोजली समन्वय गरेर एउटा पोजिटिभ इम्प्याक्ट क्रिएट गर्ने कोसिस गरेँ।
अनि बेलायतमा तपाईँले बढी चाहिँ होटलकै क्षेत्रमा काम गर्नुभयो?
मैले होटलकै क्षेत्रमा काम गरेँ। मैले फ्रन्ट अफिस नाइट रिसेप्सनिस्टबाट काम सुरु गरेर अगाडि बढ्दै जाँदाखेरि अपरेसनसम्म म पुगेँ। पुगिसकेपछि मेरो लास्ट एसाइनमेन्ट चाहिँ नि साउदी अरेबियामा प्रिन्स बिन सलमानको चाहिँ एउटा आउटडोर इभेन्ट थियो, त्यसमा एउटा भिल्ला म्यानेज गर्नुपर्ने थियो। 1 विकको चाहिँ नि इभेन्ट थियो, त्यहाँ गएँ। मेरो त्यतिखेर चाहिँ धेरै कुराहरू सिक्ने मौका पनि पाएँ। मिशलिन स्टार सेफहरू हुनुहुन्थ्यो, अरू अरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग ठुलो भनौँ न 5 स्टार 7 स्टार्सदेखि लिएर बुटिक लग्जरिजमा काम गरेको मान्छेहरूसँग थोरै भए पनि काम गर्न पाएँ। धेरै अनुभव त्यतिखेर चाहिँ मेरो अविस्मरणीय रह्यो।
उताको पढाइ पनि तपाईँले होटलकै?
मैले नाथम पढेर गएँ, नाथममा ब्याचलर सकेँ। नाथममा ब्याचलर सकेपछि लन्डन गएँ। लन्डन गइसकेपछि ट्रेनिङ्सहरू सबै कुराहरू मैले त्यही नै भोकेसनलदेखि लिएर अरू अरू सिटी गिल्ड्सको थियो, त्यो चाहिँ I think अहिले नेपालमा पनि सुरु भएको छ। ब्याचलर लेभलहरूलाई त्यो तरिकाले दिइन्छ। म त्यसमा चाहिँ ट्रेनिङ्सहरू गरेँ र आफूलाई कसरी इक्विप्ड गर्न सक्छु हस्पिटालिटीमा भनेर निरन्तर लागि नै रहेँ। त्यसरी नै म अगाडि बढेँ।
2004देखि बेलायत जानुभयो अनि 2020मा फर्किनुभयो होइन?
फर्केँ हजुर।
अनि फर्किएर नेपालमा के गर्नुभयो त तपाईँले?
सुरु?
नेपाल फर्केपछि ज्यानमा फर्केँ। मार्चबाट त कोभिड भयो, लकडाउन भयो 2 वर्ष। मेरो ट्विन्स बच्चा बच्ची थियो, छोरा र छोरी, अनि मैले परिवारलाई पनि समय दिनु पाएको थिइनँ। त्यतिखेर चाहिँ एउटा कोभिडको पिरियडलाई पनि सदुपयोग गरेँ। बस्दै गर्दाखेरि मैले नेपाललाई अझ बुझ्ने मौका पाएँ नजिकबाट, के गर्न सकिन्छ नेपालमा, कसरी काम गर्न सकिन्छ भन्ने कुराहरू गरेँ। त्यसपछि मैले नेपाल आइसकेपछि फर्मल्ली काम गर्दाखेरि मिस्टिक माउन्टेनमा इन्टरिम जनरल म्यानेजर भएर काम गरेँ। त्यसपछि होटल हिमालय कुपन्डोलमा अपरेसन डाइरेक्टर भएर गरेँ। अन्नपूर्णमा चाहिँ नि एज अ ग्रुप जिएम भएर काम गरेँ। हाल म बेस्ट वेस्टर्न होटल्स जुन अन्तर्राष्ट्रिय फ्रेन्चाइज हो त्यसको चाहिँ सिओओ चिफ अपरेटिङ अफिसर भएर काम गरिरहेको छु। यो काम गर्दै गर्दाखेरि विभिन्न च्यालेन्जहरू थियो, कल्चरल डिफरेन्स थियो, हामीसँग काम गर्ने तौर तरिकाहरू फरक थिए। कति ठाउँहरूमा ट्रेड युनियनको पनि साथीहरू हुनुहुन्थ्यो, अब सबैलाई मिलाएर लैजानुपर्ने अवस्थाहरू थियो। त्यसरी नै एउटा चाहिँ नि मैले आफूले जानेको कुरा, एउटा चाहिँ बुझेको कुरा, यसलाई कसरी कन्ट्रिब्युट गर्न सक्छु मेरो इन्डस्ट्रीमा, मैले बुझेका कुराहरू सायद सिकाए पनि होला, कति ठाउँमा बुझाए पनि होला। मेरो कन्ट्रिब्युसन स्टिल जारी छ। एउटा पर्यटनमा गर्नुपर्ने कामहरू धेरै छ। हाम्रो जुन एउटा हस्पिटालिटी, हामी आफैमा चाहिँ नि अतिथि देव भव, जुन हाम्रो चाहिँ नि एउटा चाहिँ पूर्वजदेखिको आएको एउटा लिगेसी अथवा चाहिँ जुन ऊ छ त्यसलाई अझ मजबुत बनाउनु पर्ने छ। हाम्रो जुन लेभलको कमर्सियलाइज हुनुपर्ने हो पर्यटन क्षेत्र, राष्ट्रले पनि एउटा चाहिँ नि one of the best generating revenue भनेर पर्यटनलाई तोकेको छ। त्यसमा अझै गर्नुपर्ने कामहरू धेरै छन्। अहिले पर्यटनको सङ्ख्याहरू खासै मलाई हाम्रो वृद्धि भएको जस्तो लाग्दैन। खैर टुरिज्म बोर्डले एउटा डेटा निकालेको छ, त्यसमा कति एनआरएनहरूलाई पनि काउन्ट गरिरहेको छ। एक्ज्याक्ट फिगरमा जानुपर्छ जस्तो लाग्छ। त्यसमा टुरिज्म बोर्ड सँगसँगै हामीले अझै ओभरलुक गरेको चाहिँ नि हामीले नेपाल वायु सेवा निगम जुन त्यसको पार्टलाई एकदमै ओभरलुक भएको छ, त्यसलाई अझै कसरी गर्ने र त्यसको कनेक्टिभिटी कसरी बढाउने भन्नेमा हामी अझै जानुपर्ने जस्तो लाग्छ। पर्यटन मन्त्रालयदेखि लिएर सम्पूर्ण सरकारवालाहरूले यसमा ध्यान दिइदेखुन् अझै पर्यटन भित्राउन सकिन्थ्यो। नेपालमा चाहिँ नि पर्यटनकै कुरा गर्दाखेरि अब पूर्वाधारदेखि लिएर जुन 5 स्टार होटलकोदेखि लिएर गुणस्तरमा ध्यान दिनु जरुरी छ। 5 स्टारको पनि अहिले एकदम 5 स्टार 4 स्टारको हजार तरिकाले चाहिँ नि जुन लाइसेन्सिङ भएको छ त्यसमा चाहिँ नि नियमन एकदमै जरुरी छ। मान्छेहरूको गुनासो छ 4 स्टार भनेपछि 4 स्टार लेभलको सर्भिस पाएन, 5 स्टार पाएन भन्ने छ।
तपाईँ अहिले जुन होटलमा काम गर्दै हुनुहुन्छ त्यो चाहिँ कस्तो खालको हो, कहिलेदेखि नेपालमा सुरुवात हो त्यसको?
हजुर, बेस्ट वेस्टर्नको इतिहास हेर्दाखेरि वर्ल्ड वाइड कुरा गर्दाखेरि बेस्ट वेस्टर्नसँग चाहिँ नि वर्ल्ड वाइड लगभग 4500 जति होटल छन्, 200 जति अहिले 2026 र 27मा खुल्ने तर्खरमा छन्। सो 4700 हाराहारीमा होला। वर्ल्डकै I think top 10 top 12मा best वेस्टर्नलाई राख्न सकिन्छ। अमेरिकन चेन हो। त्यसको नेपालको प्रेजेन्स हाम्रो पिङ्गलास्थान गौशालामा पहिलो होटल खुल्यो, एक वर्ष जति भयो। अहिले हाम्रो अब गोदावरीमा हामी एउटा खोल्दैछौँ, जुन फेब्रुअरी यो मिड फेब्रुअरीमा हामीले खोल्ने प्लानमा छौँ। त्यसपछि एउटा चाहिँ नि भैरवामा हाम्रो अपकमिङ छ। त्यस्तै गरेर मैले चाहिँ नि 2026 सम्ममा हामी अहिले 3टा होटल नेपालमा प्रवेश गरिसकेका छौँ, जुन 4 स्टार 5 स्टार लग्जरी क्याटेगोरीमा यसलाई गर्न सकिन्छ। मेरो उद्देश्य भनेको एट
भनेको अहिले एउटा चलिरहेको छ, अरू दुईटा
पाइपलाइनमा छन्। एउटा त अब महिना दिनमै खुल्छ, अर्को चाहिँ नि 4-5 महिनामा हामी खोल्ने तयारीमा छौँ। साथै हाम्रो लक्ष्य भनेको मैले अहिले 3वटा होटलको ओभरसी गरिरहेको छु।
यो तिनवटा होटलको चाहिँ तपाईँले अनि
मेरो उद्देश्य भनेको एटलिस्ट हामीले चाहिँ नि मेजर कोर सिटिजहरू आइडेन्टिफाई गरेका छौँ। नेपालको 10वटा लोकेसन, सायद 10 देखि 12वटा होटल चाहिँ हामी बढाउने उद्देश्यमा छौँ।
भनेको बढाउने।
2026मा म 3 देखि 6को टार्गेटमा छु। 27-28मा जाँदाखेरि चाहिँ नि 2028-29सम्म जाँदाखेरि हामी 10वटा 12वटा होटलमा चाहिँ हामी प्रवेश गर्छौँ। अब त्यतिमा मात्रै सीमित नगरेर जुन हाम्रो संस्था छ ट्राभलिटी, नेपालको ओनिङ कम्पनी, यसको चाहिँ नि फाउन्डर आर्यन बास्तोलाजी हुनुहुन्छ। त्यसबाट हामीले नेपाली ब्रान्डै एउटा डाँफे भन्ने चाहिँ नि पनि त्यसलाई लन्चिङको प्रक्रियामा छौँ, जुन चाहिँ नि नेपाली नै त्यसले अमेरिकामा पनि त्यसको चाहिँ नि प्लानिङ्सहरू भइरहेको छ, जसमा आरएनजी लागिरहनु भएको छ र नेपालमा पनि हामीले डाँफेको पनि एउटा चाहिँ नि प्यारलल रूपमा प्रमोसन्स गर्ने प्लानमा छौँ।
तपाईँ नेपाल आइसकेपछिको 6 वर्ष भनौँ न, अब 2 वर्ष त कोभिडले नै खायो होइन, अब 4 वर्षमा तपाईँले जे अनुभव लिनुभएको छ नि कस्तो लागिरहेछ त?
हजुर, खायो खायो।
नेपाल अब मैले बेलायतमा काम गर्दाखेरि मैले नेपाल धेरै सम्झिन्थेँ। अहिले नेपालमा काम गर्दा बेलायतमा एकदमै कमै सम्झिन्छु। त्यो भन्दै गर्दा मैले बेलायतलाई नराम्रो देखाउन खोजेको होइन, यहाँ पनि अथाह सम्भावना छन्। मैले सम्भावनालाई एउटा खोजी जारी गरिरहेको छु, निरन्तर रूपमा लागिरहेको छु, ताकि धेरै फर्किन सक्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा चाहिँ नि प्रेरणा मिलोस्, एउटा देशमै गएर पनि केही गर्न सकिँदो रहेछ भन्ने चाहिँ नि होस्। जसरी हुन्छ अब माटोले चाहिँ माग्दैन, आफैले दिनुपर्छ। माटो बोल्दैन, माटोले देशले बोल्दैन, आफैले दिनुपर्छ। मेरो सानो बच्चाहरू छन्, उनीहरू पनि प्रकष्ट नेपाली बोल्छन्, एउटा समाजलाई बुझ्दै पनि छन्। सायद मेरो यो 6 वर्षको उपलब्धि त्यही नै हो। यसमा मोर अफ इमोसनल भन्दा पनि प्र्याक्टिकल हुन चाहन्छु म। प्र्याक्टिकल हुँदै गर्दाखेरि हामीले सिकेका सिपहरूलाई यहाँ प्रशस्त छन्, धुलो छ यहाँ, धुवाँ छ, धेरै समस्याहरू छन्, तर यो कसले चिरिदिने त, यसलाई कसले बनाइदिने हो? यो कसैले पनि जादुको छडी त कसैसँग पनि छैन। हामीले पोलिटिसियन्सलाई मात्रै ब्लेम गरेर सधैँ उन्मुक्ति सायद पाउँदैन होला। एउटा नागरिक लेभलबाट पनि हामीले गर्नुपर्ने कर्तव्य होला। मेरो कर्तव्य भनेको रोजगारी सिर्जना गर्ने हो। मेरो कर्तव्य भनेको चाहिँ नि देशलाई चाहिँ देशको अर्थतन्त्रलाई ट्याक्स तिरेर एउटा चाहिँ नि अगाडि मेरो पार्टबाट चाहिँ कन्ट्रिब्युट त्यसरी गर्ने। हामी सबै लाग्यौँ भने सायद यो देश बन्न धेरै समय लाग्दैन जस्तो लाग्छ मलाई।
विभिन्न होटलहरूको अब नेतृत्व गर्दै गर्दा तपाईँले देखेको नेपालमा अब यो पर्यटनको अथवा होटलको होइन सम्भावना र चुनौती के के पाउनुभयो?
हामीसँग सम्भावनाको कुरा गर्दा त अथाह सम्भावना छ। हामीसँग चाहिँ नि विश्वको 8वटा चाहिँ 8000 माथिको पहाडहरू हामीसँगै छन्। यो निर्विवाद छ, यो पहाड कहीँ पनि जाँदैनन्। लुम्बिनी छ, जुन चाहिँ नि बुद्ध एउटा चाहिँ नि सनातनी धर्मावलम्बीको लागि एउटा चाहिँ नि पूज्य स्थल छ। आराध्य देव महादेवको चाहिँ नि पशुपतिनाथदेखि लिएर विभिन्न मठ मन्दिरहरू यहीँ छन्। यो धार्मिक दृष्टिकोणले पनि एउटा महत्त्वपूर्ण चाहिँ नि एउटा हामीसँग रहेका जति इन्डियन समुदाय छ अथवा विश्वमा रहेका हिन्दू, तिनीहरूको लागि पनि एउटा उद्गम स्थल हो। साहसिक पर्यटनको लागि, पिक क्लाइम्बिङको लागि त्यो पनि हामीसँग छ। नदीको कुरा गर्नुहुन्छ भने हामीसँग 6-7 ऱ्यापिडभन्दा माथि भएका नदीहरू हामीसँग छन्। बुद्ध हामीसँग छ। सम्भावना त अथाह छ, तर हामी कहाँ चुकिराखेका छौँ भन्दा कनेक्टिभिटी, एउटा जुन नेपाललाई जोडिने कनेक्टिभिटी हो, पूर्वाधारको कुरा हो, त्यसमा हामी चुकिराखेका छौँ। सायद यसमा चाहिँ एयरलाइन्सले एउटा प्रमुख भूमिका खेल्नुपर्छ जस्तो लाग्छ। अब आश गरौँ अहिलेको नेतृत्व जुन नयाँ आएको छ त्यसले गरेको छ। पर्यटन मन्त्रालय पनि हामीसँग एटलिस्ट 15वटा चाहिँ जहाज हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो भयो भनेदेखि हामी कनेक्टिभिटीमा दिल्लीसँग, कतारसँग, दोहासँग, त्यसपछि दुबईसँग, साङ्घाईसँग, बम्बईसँग जुन तरिकाले हामी कनेक्टिभिटी जोड्न सक्छौँ, फ्लाइट कोड सेयर गरेर प्लेनहरू आउन थाल्छन्, त्यो भयो भनेदेखि चाहिँ नि सायद पर्यटनको सम्भावना होला। अहिलेको एकदम मूल सम्भावना भनेको सिट एभाइबिलिटी र जुन रकेट फेयर प्राइस हो, डबल। हामी यही 45 मिनटको दूरी इन्डियामा दिल्लीमा ल्यान्ड गऱ्यौँ भने उदाहरणको लागि $1000 छ, नेपालमा $2000 एयर फेयर तिर्नुपर्छ, जुन $1000 45 मिनटको दूरीले बढाइदिएको छ। यसलाई कसरी मिनिमाइज गर्ने भन्ने यहाँको सबै सम्बन्धित सरकारवालाहरूको सरोकार हुनुपर्छ। त्यो गर्न सकियो भनेदेखि यहाँ अथाह सम्भावना छ। अब डिजिटलको रूपमा अहिले जुन आइरहेको छ टिकटकदेखि लिएर सबै कुराहरू, अरू डिजिटल प्लेटफर्मले पनि नेपाललाई विश्व समुदायमा चिनाउने कोसिस गरिरहेको छ। अहिले सायद हामी पोजिटिभ साइडमै छौँ। अब जरुरी भनेको कनेक्टिभिटी हो, चुनौती पनि कनेक्टिभिटी हो, किनभने यसमा अथाह इन्भेस्टमेन्टको जरुरी छ। अहिले जुन तरिकाले एयरलाइन्सहरूको मनलाग्दी फेयर छ त्यसलाई हस्तक्षेप गर्न सक्ने सम्भावना बोकेको नेपाल वायुसेवा निगम नै हो। त्यसैलाई नै प्रोत्साहन दिएर त्यसलाई चाहिँ नि राजनीतिबाट बाहिर राखेर विशुद्ध व्यवसायिक गर्न सकियो भने सम्पूर्ण पर्यटन क्षेत्रले एउटा चाहिँ नि फड्को मार्न सक्छ। हामी कहाँ रुमको सङ्ख्या अथाह छ। 5 स्टार होटलहरू अहिले पनि मैले डेटा हेर्दाखेरि लगभग 30वटा 5 स्टार होटलहरू 2026-27 को पाइपलाइनमा छन्। हामीसँग अहिले जुन सङ्ख्याको होटलहरू छ, I think अर्को नेक्स्ट 5-7 इयर्सलाई अब पुग्ने बनिसक्यो, अब पुग्ने बनिसक्यो। तर कोठाको अकुपेन्सी हेर्दाखेरि सिटीमा इयर टु डेटमा 40%मा छौँ, सिटी बाहिर त झन् त्योभन्दा पनि न्यून छ। यसले लगानीको सम्भावनाहरूलाई निरुत्साहित गरिरहेको छ। जुन आइपिओहरू आइरहेका छन् त्यसले अलिकति चाहिँ नि राहत मिलेको जस्तो मलाई लाग्छ। त्यो भन्दै गर्दाखेरि मूलतः उद्देश्य एउटा सेवामूलक, एउटा चाहिँ रेभेन्यू जेनेरेसन, एउटा इम्प्लोइमेन्ट क्रिएट गर्ने र चाहिँ नि राज्यलाई कर तिर्ने उद्देश्य हुनुपर्छ जस्तो लाग्छ। यसमा निजी क्षेत्र धेरै अगाडि बढिसक्यो, सायद अब राज्यको पालो हो कि जस्तो लाग्छ। राज्यले चाहिँ पर्यटनलाई एउटा अहिले उद्योगको रूपमा हामीले जुन पहिलादेखि कुरा गरिरहेको थियौँ त्यसमा पनि राज्यले फोकस गरिदियो। अहिले जुन देखिएको छ समस्याहरू त्यसलाई पनि सम्बोधन हुन्छ जस्तो लाग्छ। र चाहिँ नि यो जुन टिआइएको जुन रूपान्तरण छ क्यापेसिटी इन्लार्जमेन्टको, त्यो गेम चेन्जर अहिलेको लागि हुनसक्छ।
अब अन्त्यमा जस्तो नि तपाईँ अब बेलायतमा त्यो एउटा सिस्टममा रहेर काम गरेर आउनुभयो होइन, अब यो नेपालमा काम गर्दै गर्दा चाहिँ कहिलेकाहीँ के हुन्छ?
धेरै छ चुनौती हामीसँग। पहिला त यस्तो छ, हाम्रो नेपालमा हाम्रो काम गर्ने जुन अब मजदुर साथीहरू भनौँ, पहिला त्यसलाई लायबिलिटी हो कि एसेट हो भन्ने नै म्यानेजमेन्टले चाहिँ डिफाइन गर्न सकेको छैन। I think त्यो चाहिँ नि लायबिलिटी भन्दा पनि एसेट हुनुपर्छ। त्यो लायबिलिटी किन भइरहेको छ भने एउटा चाहिँ एउटा माइन्डसेट कस्तो बस्यो भने ऊ चाहिँ हामी कहाँ ट्रेनिङ गर्न आएको, 2-4 महिना बारिस्टा सिक्छ या खाना पकाउन सिक्छ अनि ऊ दुबई नै जाने हो भन्ने छ। दुबई किन जान नदिने, हामीले दुबई जानलाई रोक्ने हामीसँग मेकानिजम के हो? त्यो भनेको उसलाई हामीले चाहिँ नि लायबिलिटीबाट एसेटको रूपमा रूपान्तरण गर्न सक्यौँ र उसलाई यहीँ नै तिम्रो चाहिँ नि तिमीले कमाउने डिफ्रेन्सिएट यो छ है, तिमीलाई चाहिँ यहाँ बस्दाखेरि एउटा बाउ आमा साथीभाइ सबैसँग बसेर श्रीमान श्रीमतीसँग बसेर तिमी एउटा चाहिँ जीवन आर्जन गर्न सक्छौ भन्ने देखायौँ भनेदेखि चाहिँ नि त्यो पनि एउटा चाहिँ नि रोकिन्छ होला। अब काम गर्ने उसमा चाहिँ नि माइन्डसेट हाम्रो फरक छ, हामी अलिकति लेट ब्याकै छौँ। मैले एकदम इमान्दारितापूर्वक भन्नुपर्दाखेरि सिटी वाइज पनि लेट ब्याकनेस पाएँ मैले। जस्तै मैले पहिला गरेको काममा हाम्रो फिस्टेल लज थियो, त्यो पोखराको सेन्टिमेन्ट अलिकति लेट ब्याक छ। उहाँहरू बिहान उठ्दाखेरि हिमाल हेर्नुहुन्छ, पानी देख्नुहुन्छ, अलिक मोर काम एउटा त्यो छ। चितवन जङ्गलमा त्यो काम गर्ने साथीहरू उहाँहरू पनि एउटा चाहिँ एउटा लेभलको कामनेस छ। सिटीमा चाहिँ I think अलिकति भिडभाड बढी भएर पनि होला, अलिकति मोर एटेन्टिभ, अलिकति मोर त्यसमा तादरुकता देखाउनु पर्ने, अलिकति बढी पछि लाग्नुपर्ने त्यो खालको चाहिँ नि देखिन्छ। अब मूलत यसमा एउटा इन्डिभिजुअल अथवा कुनै एउटा संस्थागत रूपमा पिन पोइन्ट गर्नुभन्दा पनि एउटा एलएनडी पार्टलाई चाहिँ हामीले फोकस गर्नुपर्ने छ, जसले लर्निङ एन्ड डेभलपमेन्ट त्यसमा चाहिँ नि फोकस गरियो भने उनीहरू पनि एउटा चाहिँ नि हौसला मिल्छ, उनीहरूलाई पनि यहाँ राख्न सकिन्छ होइन। अब अहिलेको प्राइभेट होटलहरूमा हेर्नुहुन्छ भने इम्प्लोइको ठुलो इस्यु छ। एउटा चाहिँ नि हामीले नेपालले एउटा लेबर मार्केटमा चाहिँ नि Dubai, Qatar, Malaysia, even India, China, अब अहिले रोमानिया, माल्टा जुन नयाँ खुलेका डेस्टिनेसनहरू भनौँ न एउटा चाहिँ इम्प्लोइमेन्टको हिसाबले, त्यो हिसाबले गर्दाखेरि धेरै साथीहरू बाहिरिनु भएको छ। मैले चाहिँ नि के भन्छु भने सिक्नु भएको छ, दुईवटा सिकेका कुराहरूलाई लिएर आउनुहोस्, नेपालमा गर्ने अथाह सम्भावना छ, यहीँ सम्भावना कोरौँ भन्न चाहन्छु। काम गर्ने दौरानमा चाहिँ नि एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ दिनुपर्छ भन्ने मेरो उद्देश्य हो। त्यसलाई एउटा कल्चरली रूपमा चाहिँ नि हामी सक्षम छौँ भन्ने चाहिँ सन्देश जानुपर्छ जस्तो लाग्छ। त्यो गर्न सकियो भने हामी सबैको भविष्य चाहिँ निकै उज्जवल छ।